चर्च आउनु र जानु मात्रै होइन, जिम्मेवारी भन्ने जोसुकै सन्डे स्कुलको जिम्मेवारी होस्, चर्चको जिम्मेवारी होस्, दिदीबहिनी होस्, जुनै पनि जिम्मेवारीको चाहिँ के गुण हुनुपर्छ भन्दा प्रभु येशू मसीहको गुण हुनुपर्छ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
कुरा परमप्रभुको डर मान्न थालिसकेपछि मण्डलीमा होस्, घरमा होस्, जहीँ कहीँ पनि प्रभुको सेवा गरेको पनि देखिन्छ। दिदीबहिनी तिमीहरू जवान छोराछोरीको ब्यागमा धेरै प्रकारको आइटमहरू हालेको हुन्छ, दाजुभाइहरूको झोलामा पनि धेरै प्रकारको आइटम हालेको हुन्छ। तर याद गर्नुहोस्, जब परमप्रभुको भय मान्न थाल्छ, ठुल्ठुलो पुलपिटमा आएर वचन नदेला, चर्चको ठुल्ठुलो अभिभारा तपाईँले आज लिनु नपर्ला, तर कमसेकम कहिले दिउँ कहिले दिउँ यति भए पनि दिन पाए हुन्थ्यो भनेर तपाईँको पर्समा ब्यागमा दुई चारवटा ट्र्याक्स पेपर हुन्छ। त्यो ट्र्याक्स पेपर चाहिँ कसलाई प्रचार गरौँ, एकजनालाई त दिउँ भनेर कमसेकम हाम्रो ब्यागमा त्यो छ भनेदेखि चाहिँ हामी हिँड्न पनि थाल्छौँ। त्यसले गर्दा त्यसलाई चाहिँ सेवा भन्छ। के भन्छ? व्यवस्था विवरणको किताब पल्टाउनुहोस्, 6 अध्यायको 13 पद पल्टाउनुहोस्।
तिमीले परमप्रभु तिम्रा परमेश्वरको डर मान्नु, उहाँकै सेवा गर्नु।
तिमीले डर मान्नु हो। डरले के ल्यायो भन्नुहोस् दाजुभाइहरूले? सेवा ल्यायो भन्नुहोस् न, सेवा। जब डर मान्छ, अब डर नमान्ने चाहिँ कस्तो हुन्छ? ग्रहण गर्यो, कहाँ गयो गयो, कुनै सेवामा पनि छैन। ग्रहण गर्यो, बेला बेला चर्च आउँछ, के सेवामा प्रभुको दास दासीले हेरिरहेको हुन्छ, कहाँ हरायो हरायो थाहा छैन, के काम हराउँ भ्याउँदै भ्याउँदैन, कुनै सेवामा पनि ऊ के छैन, एभाइलेबल छैन। त्यसलाई गरिहाल्यो भने पनि गन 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 हुन्छ, डरै छैन, माथि परमप्रभुको भय छैन। त्यो त म केही त गरौँ। अघि हामीले हेनरी मार्टिनको कुरा हेऱ्यौँ नि, परमप्रभुको भयले सेवा ल्यायो, त्यो कुरा हामीले बुझ्यौँ। 10 अध्यायको 12 पद पनि पढ्नुहोस्, व्यवस्था विवरणको किताब 10 अध्यायको 12 पद।
अनि अब हे इस्राएल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र?
हे इजरायल, परमेश्वरले बाहेक के चाहनुहुन्छ र?
अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
उहाँको डर मान्नु, हिँड्नु, प्रेम गर्नु, हृदय प्राणले हो, डरले सेवा ल्याए। अब कतिजनाले भन्ने गरेको हुन्छ, हामी त सेवक होइन, सबैजना त कहाँ सेवक हो र भनेको हुन्छ। तर बाइबलले भन्छ, जसको पाप क्षमा भएको छ, जसले जति मात्रामा पापदेखि छुटकारा पाउँदै जाँदैछ, तिनीहरू सबै सेवक हुन् भनेर रोमीको किताब 6 अध्यायको 22 पदले भन्छ। त्यो त सबै सेवक हो, सबै सेवक हो, याद गर्नुहोस्, सबै सेवक हो। रोमीको किताब 6 अध्यायको 22 पद पढ्नुहोस् त।
तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरका दासहरू भएपछि।
अब त पारिएपछि हो, सबैजना परमेश्वरको दास हो। त्यसले गर्दा त्यहाँनिर एक दुईजना चाहिँ पापदेखि स्वतन्त्र पारिएर परमेश्वरका सेवक भए भनेर ल्याएको छैन। पापदेखि जसले क्षमा पाएको छ, जति मात्रामा पाएको छ त्यति मात्रामा तपाईँले प्रभुको सेवा गर्नुहोस्। अब यो सन्दर्भमा एउटा सानो कुरा चाहिँ बताउँछु है म। जब परमप्रभुलाई तपाईँले ग्रहण गर्नुहुन्छ, पाप क्षमा हुन्छ। जति मात्रामा पाप प्रभुले देखाए अनुसार तपाईँको छुटकारा हुँदै जान्छ, त्यति मात्रामा सेवाको। त्यहाँदेखि उता तपाईँले सेवा गर्न थाल्नु पर्यो। सानोतिनो जस्तो प्रकारको हुन्छ सेवा गर्नु पर्यो। अब त्यसको निम्ति धेरैजनालाई कस्तो हुन्छ भने पछुतो हुन्छ, मेरो त सानो नानी छ काखमा, घरमा बुढो मात्रै जान्छन् सेवामा, म त कहिले जान सक्दिनँ इत्यादि इत्यादि। याद गर्नुहोस्, घरमा तपाईँले भाँडा मोल्नु भएन, नानीको टिफिन हाल्नु भएन, लुगा पट्याउनु भएन, कसिङ्गर लाउनु भएन र भात पकाएर त्यो बुढोलाई दिनुभएको छैन भने चाहिँ त्यो बुढो त्यसै पर बाटोको बिचमा बाइबल बोकेर कराएको होइन। त्यो त्यहाँ कराएको नि तपाईँले दाल र भात खुवाएर कराएको। त्यसले त तपाईँले यता घरमा भाँडा मोलेर नानी बोकेर च्याइँ च्याइँ र प्याँ प्याँ नानी कराएको रोएको सहेर तपाईँले बुढालाई छुट्टी दिएको कारण त बुढो मात्रै पर दो बाटोमा कराएको। त्यसले त तपाईँले त्यहाँ सेवा गरिरहनु भएको छ। त्यसले गर्दा बाइबलले बताउँछ, आज पहिला कोरिन्थी 7 अध्यायको 20 पदले भन्छ, जुन बोलावटमा भनेको चाहिँ भाँडा मोल्ने अवस्थामा छ भने पनि ठिकै छ, गाडी कुदाउने चालकको हिसाबमा बोलाएको छ भने ठिकै छ, लेबर काम गर्ने हिसाबमा बोलाएको छ भने ठिकै छ, तपाईँ ओछ्यानमै पल्टिनु भएको छ भने ठिकै छ। जुन जग्गामा बोलाएको छ त्यही जग्गामा बस्नुपर्छ। पढ्नुहोस् त,
जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाइएको छ, त्यसैमा ऊ रहिरहोस्।
जुन चाहिँ बोलावटमा बोलाइएको छ हो त्यही। त्यसले गर्दा गाडी कुदाउँदै सेवा हुन्छ मजाले।
गाडी कुदाउँदैछ, पाटन हस्पिटलमा को बिमारी छ त्यसको लागि स्टेरिङ कुदाउँछ, हो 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 भन्दैछ, प्रार्थना गर्दैछ, जाँदैछ, भाँडा मोल्दैछ, यसरी स्वाइँ स्वाइँ भाँडा मोल्दैछ, नझर्किकन भाँडा मोले पनि त्यही सेवा भइहाल्छ। दुईजना नानी च्याउ च्याउ र म्यामु गरेर कराउँदैछन्, कतिजनाले पछारिदिउँ कि क्या हो म त यसलाई त आज भनेर गइगयो सेवा त्यहीँ सब खत्तम भयो। अहिलेसम्म संसारको कुनै आमाले पछारेको पनि छैन, रिसले गर्दा त्यस्तो मुखबाट निकालेको, नपछारी पनि त हुँदो रहेछ नि त, हो कि होइन भन्नुहोस् त? त्यो कुरा त्यसले गर्दा याद गर्नुहोस्, नानी ज्यादा रोयो भनेदेखि पछारिदिनु पऱ्यो भन्छन् कतिजनाले, यसलाई त म पछारिदिनु पऱ्यो भन्ने भन्छन् विश्वासीहरूले, बाइबल बोक्ने। याद गर्नुहोस्, त्यहाँ तपाईँ हार्नुहुन्छ। त्यसले गर्दा बेङ्गलोरमा एकजना सेवक छ, एकजना सेवकले यसो भन्यो अरे, एउटा बहिनी आइन् अरे, अनि हेर्नुहोस् मलाई त माइग्रेन हेडेक छ, म त टाउको दुखी बस्छ भन्दा त्यो मान्छेले भन्यो अरे, ओहो तिमी त आत्मिक जीवनको श्रेणी 5मा पो पुगेछौ त उत्तीर्ण भएर भन्यो अरे। माइग्रेन हेडेक भनेको कस्तो भयङ्कर दुख्छ, हाम्रो दाजु डेभिडको मिसेसलाई दुख्दो रहेछ पर बनेपामा। माइग्रेन हेडेक भइसकेपछि मान्छे उठ्न पनि सक्दैन, सुतेको सुतेकै सुतेको सुतेकै सुतेको सुतेकै। अनि अब माइग्रेन हेडेक भएर हत्तु भएर प्रार्थना गर्न गएको सेवकमा उसले भन्यो, तिमी त 4 श्रेणीबाट पास भएर उत्तीर्ण भएर 5मा पुगेछौ त हौ भन्यो अरे। त्यहाँदेखि के भनेको भन्दा चाहिँ, ल यो टाउको दुख्ने बिमार प्रभुले अनुमति गर्नुभएको छ, यो टाउको दुखेपछि मान्छेलाई कस्तो झर्को लाग्छ, झर्को नलागी झर्को नमानी बिहानदेखि बेलुकासम्म खपेर बस्नु तिम्रो सेवा हुन्छ, शैतानले तिमीलाई झर्को ल्यायो कि त गिराउँछ है भनेर भन्यो अरे। अनि त्यहाँदेखि उनले कोसिस गरिन्, बिहानदेखि बेलुकासम्म टाउको दुख्छ, कस्तो चाहिँ झर्को लाग्छ, झर्को नमानिकन एकदम बसेको बसेकै। त्यहाँबाट त एक दिन बुढाले दुईजना नानी पनि एडप्ट गरेर ल्याएछ अरे अझै। अब बुढो चाहिँ कति धेरै ठुलो मनको, बुढीलाई हेडेक हुन्छ, दुईजना अझै च्याउ च्याउ र म्याम्याउ थपिदियो, अझै त्यही पहिलाकै उसको दुईजना थियो, चारजना हल्ला गर्ने भयो। अब त्यहाँबाट त्यो टाउको दुख्ने माइग्रेन हेडेक भयो कि आएर भनिन् अरे, बुढाले दुईजना अझै ममाथि त थपिदियो भन्दाखेरि त अहो तिमी त अब एकैताल डबल प्रमोसन भएर 10मा पो जान आँटेछौ त भने अरे। किन भन्दा यो दुईजना नानी थपियो, यसमा पनि झर्को नमानिकन बिहानदेखि बेलुका बाँचिएर त तिमी जस्तो धीरजी कोही पनि हुँदैन संसारमा भने अरे। अनि उनले स्वीकारिन् अरे। प्रिय, त्यहाँ पो हुन्छ त सेवा। सेवा चाहिँ नि चर्चमा होइन, सेवा चाहिँ घर घरमा कटेज मिटिङ होइन, आत्मामा हुन्छ भनेर रोमीको किताब 1 अध्यायको 9 पदमा लेखेको छ। यो सन्दर्भमा आयो, त्यसले गर्दा मैले बताएको आत्मामा हुन्छ। आत्मा त जहीँ गए पनि जान्छ नि त सँगसँगै। लु पढ्नुहोस् त।
किनकि म निरन्तर मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु।
किनकि प्रार्थनाहरूमा गर्दछु, परमेश्वर नै
परमेश्वर नै यस कुरामा मेरा साक्षी हुनुहुन्छ, जसको सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु।
साक्षी हुनुहुन्छ, जसको सेवा सुसमाचारमा हो, आत्माले, आत्मामा सेवा भइबस्छ है बिहानदेखि बेलुकासम्म। हेर्नुहोस्, यो त एउटा रिहर्सल मात्रै हो, रिट्रिट मात्रै हो यो चाहिँ। अब बाहिर गएपछि पो हुन्छ त खास सेवा त। यहाँ त हामी 2 घन्टा 3 घन्टा बस्छौँ, ज्यादातर 8 घन्टा 9 घन्टा त बाहिर संसारमा हुन्छ हामी। त्यति बेला आत्मामा सेवा जसले गर्छ नि त्यो मान्छे चाहिँ जहिल्यै खुसी हुन्छ। त्यस्तो सेवा गर्नको लागि प्रत्येकलाई प्रभुले पहिला पत्र 4 अध्यायको 10 पद अनुसार प्रत्येकलाई सानो ठुलो दान पनि दिएको हुन्छ। पढ्नुहोस् पहिला पत्र, हरेकले पाएको वरदान अनुसार
हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ।
भण्डारीहरू चाहिँ वरदान लगाऊ। त्यसले गर्दा कसैले पनि मेरो दान छैन भन्न पनि सक्दैन। अर्को कुरा, तर जहाँ तपाईँ बस्नु भएको छ त्यो जग्गामा जस्तो सेवकाई सुम्पेको छ तपाईँलाई, तपाईँले गर्न सक्ने चाहिँ त्यो जग्गामा चाहिँ तपाईँ चाहिँ स्वर्गको मुनि चाहिँ विश्वासयोग्य हुनुपर्छ। पहिला कोरिन्थी 4 अध्यायको 1 र 2 पद पढ्नुहोस्। पहिला कोरिन्थी 4 अध्यायको 1 र 2 पद।
मानिसले हामीलाई ख्रीष्टका सेवकहरू
मानिसले हामीलाई ख्रीष्टका सेवकहरू
र परमेश्वरका रहस्यहरूका भण्डारीहरू झैँ सम्झोस्।
सम्झोस्
अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्।
हुनु परेको छ। हो, भण्डारी चाहिँ विश्वासयोग्य। त्यो त स्टोरबाट खुतु खुतु सिमेन्ट हराउँदैछ भने चाहिँ खतरा चिज हो। स्टोर किपर भन्दैछ यहाँनिर। स्टोर किपर भनेको त्यहाँ विभिन्न प्रकारको सामग्री दिएको हुन्छ अनि स्टोरबाट चाहिँ ज्यादा सामान हराउने गर्छ। त्यसले गर्दा हामीलाई चाहिँ स्टोर किपर बनाएको छ। स्टोर किपर भनेको एकदमै, आज यहाँ स्टोर किपरलाई के भन्छ भन्ने नेपालीमा? भण्डारी, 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 भण्डारी चाहिँ एकदमै विश्वासयोग्य पाइयोस् यो कुरा। अब अघि हामी कहाँ पुगेका छौँ भनेदेखि चाहिँ आज डर मान्न थालिसकेपछि चारवटा लक्षण देखिन्छ भने एउटा चाहिँ घृणा गर्न थाल्छ, अर्को चाहिँ भाग्न थाल्छ, अर्को चाहिँ सेवा गर्न थाल्छ, अनि अर्को चाहिँ साँच्चै अब के हुन्छ सुन्नुहोस्। अब जवानहरूलाई चाहिँ जहिले पनि के हुन्छ भन्दा बल हुन्छ, बुद्धि हुन्छ, क्षमता हुन्छ, सुन्दरता हुन्छ, योग्यता हुन्छ, त्यहाँदेखि चाहिँ पुरा पढेको हुन्छ, इङ्ग्लिस बोल्न सक्ने हुन्छ, केही भयो कि त अगाडि आइहाल्ने, खतरखुतर गर्दा के भयो भनेर फुत्तै बाहिर निस्किने। बुढो मान्छे कहाँ त्यसरी निस्किन सक्छ, जवान निस्किहाल्छन् हो, त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो उम्लिरहेको हुन्छ क्या, एकदम उम्लेको उम्लेकै हुन्छ। अनि यतापट्टि हेऱ्यो अलिक नजान्ने नजान्ने मान्छे बसेको, फेरि यतापट्टि हेऱ्यो अलिक नजान्ने नजान्ने बसेको, आफूदेखि माथि फेरि एउटा अलिक दारीजुङ्गा पाएको गोक्ते गोक्ते प्रकारको दाँत फुक्लेको मान्छे बसेको। अनि त्यहाँदेखि जवानलाई चाहिँ के हुन्छ भने अस्पट लाग्छ, त्यसले अराउँछ क्या त, त्यो नजान्ने मान्छेलाई आउँछ, ओ फल्ना यहाँ आऊ, रिमा यहाँ आऊ, तिमी यो गर भन्दा के भएको यो बुढो मान्छे मलाई पो हराइबस्छ, यो आमाले के जानेको छ, हाम्रो आमाले कम्प्युटर केही जान्दैन त, फेरि उसले पो सिकाइबस्छ भनेर चाहिँ उसलाई चाहिँ त्यो जवान अवस्थामा भएको ज्ञान बुद्धि र सबै कुराको भरपुर भएकोले गर्दा चाहिँ ऊभन्दा म जान्ने भन्ने हुन्छ र अधीनतामा बस्न चाहिँ साह्रो पर्छ। केमा भन्न सबजनाले हो। त्यसले गर्दा एफिसीको पत्री 5 अध्यायको 21 पदले भन्छ, डर भएको आज असर चाहिँ के देखिन्छ भन्दा त्यो मान्छे अधीनमा बस्छ भनेर लेखेको छ। पढ्नुहोस्, परमेश्वरको डरमा
परमेश्वरको डरमा एकअर्काको अधिनतामा आफूलाई सुम्प।
हो। अब कुरा चाहिँ के आयो भनेदेखि सबैमा मजा आउँदै गयो, सबैमा मजा आउँदै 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 गयो, ठ्याक्कै कहाँ पुगेपछि चाहिँ रिस उठ्न थाल्छ भनेपछि चाहिँ लठेप्रो लठेप्रो परेको मान्छेले हराउँछ, बोल्न पनि जान्दैन, त्यो आमा पनि नपढेको बाउ पनि नपढेको, छिटो आइज न है भन्दाखेरि अब के के हुन्छ, कसरी आमालाई चाहिँ थाहा छ अन्त फ्याट्टै दिइहाल्यो, भरे छिटो आउनु है, प्र्याक्टिकल भनेको तिमी बुझ्छौ क्या आमा, अन्त अब त्यो फ्याट्टै दिइहाल्यो। अब उसलाई चाहिँ त्यो ज्ञान बुद्धिले अहिलेको संसारको रिसेन्ट चलिरहेको कुराले तातिएको हुन्छ, अनि उसलाई अधीन गर्ने चाहिँ बुढाबुढी नजान्ने गोक्ते लाटा प्रकारका मान्छे बसेका हुन्छन्। अनि उसलाई चाहिँ लाग्छ त्यस्ता नजान्नेले मलाई अधिकार गरेको, यिनीहरूको अधीनमा बस्नुपर्ने भनेर चाहिँ त्यो कुरो चाहिँ अलिक पच्दैन। अब कहिलेदेखि नपचेको भन्दाखेरि चाहिँ फेरि पढ्नु पर्यो, प्रकाशको किताब 12 अध्यायको 4 पद पढ्नुहोस्।
अनि त्यसको पुच्छरले
अब कसको पुच्छरले भन्दा त्यो परम प्रधान स्वर्गदूत त्यो आज लुसिफरको पुच्छरले
आकाशका ताराहरूको तेस्रो भाग तान्यो
ताराहरू भनेको चाहिँ स्वर्गदूतहरूको तेस्रो भाग तान्यो,
र तिनलाई पृथ्वीमाथि फ्याँक्यो।
फ्याँक्यो
अनि जन्मन साथ उसको बालकलाई निलिहाल्नलाई त्यो अजगर जन्म दिन लागेकी त्यस स्त्रीका सामु उभियो।
निलिहाल्नलाई। अब सुन्नुहोस्, अब यो एफिसीको पत्री 5 अध्यायको 21 पदमा जवानहरूलाई अधीनमा बस्नु भनेर सिकायो। अधीनमा बस्न नसक्दा चाहिँ जहीँ पनि डिस्कस डिबेट भाँडिएको, लाक्पा परेको, लडाइँ परेको कारण थियो। अघि ब्रदर रुफस र म त्यही नै कुरा गर्दै थियौँ। सुन्नुहोस् है, गम्भीर हामी आशिषको कुरा बाँड्दै थियौँ। बाइबल पढ्नु राम्रो कुरा हो, चर्च जानु राम्रो कुरा हो, तर बाइबलले यसो भन्छ क्या, एउटा सर्टेन पोइन्ट, एउटा कुनै बुँदामा पुगिसकेपछि, कुनै एउटा मोडमा पुगिसकेपछि यसो भन्छ बाइबलले, सहिँदैन सहिँदे, खपिँदैन खपिदे, किन नठगिएर बसे, ठगिएर नबसेको, खपिँदैन भन्छ। अनि त्यो सहन नसक्दा र नठगिँदा चाहिँ त्यहाँबाट तँभन्दा म के कम आइज भनिसकेपछि चाहिँ अब बाइबलले थाम्दैन, त्यहाँबाट झगडाको धुवाँ निस्किन्छ। धुवाँ निस्किसकेपछि चाहिँ त्यो व्यक्ति विशेष कोही ठगिन पनि चाहँदैन, मर्न पनि चाहँदैन, सहन पनि चाहँदैन। बाइबल चाहिँ हातमा छ, क्रुस कहाँ फ्याँक्यो फ्याँक्यो। त्यहाँबाट चाहिँ मण्डलीमा के हुन्छ, जहीँ पनि समस्या निस्किएको, कोही पनि झुकेर। त्यो त मैले ब्रदर रुफससँग बताउँदै थिएँ, एउटा आशिषको कुरामा बताउँछु। जिम्मेवारी भन्ने जोसुकै सन्डे स्कुलको जिम्मेवारी होस्, चर्चको जिम्मेवारी होस्, दिदीबहिनी होस्, जुनै पनि जिम्मेवारीकोमा चाहिँ के गुण हुनुपर्छ भन्दा प्रभु यीशु मसीहको गुण हुनुपर्छ। प्रभु यीशु मसीहको गुण कस्तो थियो? अफ्रिकाको एउटा एल्डरकोमा रहेछ, एउटा अफ्रिकामा एउटा पास्टर रहेछ, 20 जना 30 जना जस्तो मात्रै विश्वासी थिए अरे, भर्खरैको चर्च थियो अरे। अनि त्यो चर्चमा अलिकति भेटी उठेको थियो अरे। अब यसो अम्ला भाँच्दाखेरि चिन्ने को को हो गन्ती गर्दा, अनि त्यो भेटी त्यहीँको त्यहीँ उठाइसक्दा हरायो अरे। हराइसकेपछि ती विश्वासीहरूमध्ये एउटा विश्वासी चाहिँ बदमास, अलिक त्यस्तै खालको उपद्रव खालको मान्छे थियो। अनि त्यो विश्वासीले त लग्यो भनेर धेरैजनाले त अड्कले, किनभने त्यो मान्छेदेखि बाहेक अर्को बदमास कोही थिएन। अनि त्यो चर्चको जुन चाहिँ पास्टर छ, एल्डर छ, त्यसले अड्कल काट्यो अरे, पैसा चाहिँ यतै गयो।
अब यो अहिले तैँले पैसा बोकेको छ निकाल भन्दाखेरि त बेइज्जत हुन्छ। यो आत्माले पनि मुक्ति पाउनु परेको छ, कसो गरौँ? अहिले फेरि फलानाले चोर्यो भन्दा 10वटा बदनाम फैलिएर जान्छ, हल्ला हुन्छ। त्यसो गर्नुभन्दा चाहिँ म एउटा बुद्धि लाउनु पर्यो भनेर चाहिँ के भन्यो उसले, पैसा त मैले लगेको नि भनेर चर्चको मान्छेले पैसा लगेको थिएन, तर पैसा त मैले लगेँ, मलाई साह्रो परेको थियो कि मैले पो लगेँ भनेर चाहिँ त्यत्रो मध्येमा ऊ चोर भयो अरे। अनि त्यसो गर्दा सबैले त्यो पास्टरलाई हेरे, अनि सबैजनाको अनुहार अँध्यारो भयो। खोइ त हाम्रो पास्टरै यस्ता पैसा गुटमुटै हाल्दो रहेछन्, अब उनलाई पो खाँचो परिरहेको, यिनले पो चोरेछन् भनेर सबैको के भयो, त्यतापट्टि फर्क्यो। अनि उनी रातो भए। अर्कोले आयो, सोध्छ किन लगेको तपाईँले? होइन त्यस्तै खाँचो थियो लगिहालेँ भन्यो। त्यसो गर्दा जसले चोरेको थियो त्यो चाहिँ चुप लगाएर बस्यो अरे। एक महिना पछाडि सुन्नुहोस्, एक महिनासम्म त्यो दोषारोपण खपेर बस्यो। एक महिना पछाडि त्यो जसले चोरेको थियो त्यसले आएर सबैको मध्येमा भन्यो अरे, मैले यीशु प्रभुलाई देखेँ भन्यो अरे। कहाँ देखिस् त भन्दा चाहिँ यीशु भनेको चाहिँ, क्रिस्चियन भनेको चाहिँ यीशु प्रभु चाहिँ कसरी देखिँदो रहेछ भन्दा यो पास्टरमा देखिँदो रहेछ। त्यो दिन पैसा चाहिँ मैले चोरेको थियो, तर यो पास्टरले चाहिँ मैले चोरेँ भनेर मेरो अभियोग सबै उहाँले लानुभयो, पैसा चाहिँ मैले चोरेको थियो। क्रिस्चियन चाहिँ यस्तो हुँदो रहेछ, क्रिस्चियनले चाहिँ दोष आफूमाथि लिँदो रहेछ। अब मलाई यीशु हेर्न कहीँ टाढा जानु पर्दैन, यो चर्च छोडेर कहीँ जाँदिनँ, मैले चोरेको थियो भनेर पैसा लिएर फर्काए। त्यतिन्जेलको निम्ति उसले के गर्यो, दोष सबै टाउकोमा ल्यायो। अब अर्को कुरा मैले ब्रदर रुफसलाई पनि भन्दै थिएँ, मान्छेले पाप गरे तर माफी माग्नको निम्ति माफीको प्रस्ताव लिएर को अगाडि आयो? मान्छे गयो कि सृष्टिकर्ता परमेश्वर आउनुभयो भन्नुहोस् सबजनाले। अन्त सारा संसारको मान्छेले पाप गरे, तर कलवरी क्रुसमा मान्छेले माफ मागेका पनि छैनन्। आओ आओ परमेश्वर स्वर्गबाट आइदिनुहोस् पनि भनेका छैनन्। आफै आएर क्रुसमा माफीको प्रस्ताव राख्नुभयो। त्यसले गर्दा संसारको रीतिअनुसार चाहिँ सानाले ठुलालाई माफ माग्नुपर्छ। मण्डलीको प्रवृत्ति र स्वर्गको रीति अनुसार चाहिँ ठुलोले सानोलाई सरी भन्नुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले रोमीको किताब 15 अध्यायको 3 पद अनुसार आफूलाई खुसी पार्नु भएन, दोष जति सबै आफूमाथि लिनुभयो। पढ्नुहोस्,
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू ममाथि परे।
ख्रीष्टले पनि पार्नु भएन, लेखिएको छ तपाईँलाई निन्दा गर्नेहरूको हो। यो खालको चाहिँ प्रायः भेटिँदैन, टर्च लाइट लगाएर खोज्दा पनि भेटिँदैन यो चाहिँ, सुन्नुहोस् है। हो, अब अहिले कुरा आउँदैछ अधिनताको। अब यो स्वर्गदूतले, यो प्रधान स्वर्गदूतले स्वर्गमा भएको आज धेरै स्वर्गदूतहरूलाई झार्यो। कसरी झार्यो भन्दाखेरि चाहिँ सुन्नुहोस् है ध्यान दिएर, अब अधीनको कुरा आउँदैछ। अधीन भन्ने कुरा चाहिँ मण्डलीको चाहिँ नम्बर 1 कुरा हो। कसरी झार्यो हेर्नुहोस्, सिद्ध परमेश्वरको अधीन मुनि ऊ बस्नु पर्थ्यो, परमेश्वर सिद्ध। अर्को कुरा सुन्दरता पनि दिएको थियो, काम पनि दिएको थियो, बुद्धि पनि दिएको थियो, सबै प्रकारको परिपूर्णता उसकोमा थियो। त सिद्ध परमेश्वरको अधीनतामा त्यो स्वर्गदूत बस्न सकेन। उसले भन्यो जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद, इन्क्लाब जिन्दाबाद मुर्दाबाद लगायो स्वर्गमा। लगाइसकेपछि त्यस्तो सिद्ध परमेश्वरको अधीनतामा ऊ बस्न नसक्दा उसले धेरैलाई झगडा गर्ने विरोध गर्ने बनाएर चाहिँ त्यहाँबाट ऊ झऱ्यो। झरिसकेपछि बाइबलले बताउँछ त्यो अजिङ्गर चाहिँ स्त्रीको अगाडि उभियो भनेको मण्डलीको अगाडि आयो। सारा संसार त उसले जिन्दाबाद मुर्दाबाद गराइरहेकै छ, तर मण्डलीको अगाडि उभियो भनेदेखि चाहिँ कस्तो ल्याउँछ भनेदेखि चाहिँ उसले चाहिँ विरोध गर्ने आत्मा भन्नु सबजनाले हो, रेजिस्ट गर्ने, विरोध गर्ने, सामना गर्ने। त्यही त जब घमण्ड आउँछ सामना गर्ने आँट आउँछ। घमण्ड आइसकेपछि घमण्ड आउने बित्तिकै सामना गर्न मन परिहाल्छ। त्यतिखेर त्यो स्वर्गदूतले आएर चाहिँ मण्डलीको अगाडि उभियो भनेदेखि चाहिँ अब मेरो घमण्ड गर्ने विरोध गर्ने आत्मा चाहिँ मण्डलीमा अब म के गर्छु, सार्छु, रुगाखोकी सारे जस्तै, रुगा सारे जस्तै सार्छु भनेर आयो। अनि आइसकेपछि चाहिँ अब कहिलेको घटना सुन्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि पनि इङ्ल्यान्डमा अमेरिकामा प्रत्येक दिदीबहिनीहरूले टाउकोमा रुमाल ओढेर बस्थे अरे। 1950 सालको कुरा हो। 1950 सालमा चाहिँ आज नारी उन्मुक्त हुने एउटा आन्दोलन सुरु भयो। नारी उन्मुक्ति आन्दोलन, अब के भनौँ, वुमन्स लिबरेसन मुभमेन्ट सुरु भयो। त्यो लिबरेसन मुभमेन्टमा, त्यो उन्मुक्ति हुने आन्दोलनमा चाहिँ के भयो भनेदेखि चाहिँ औरत पनि मरद बराबर हो, औरत पनि मरद बराबर हो भने हो। यसो हेर्दाखेरि औरत र मरदले बराबर अधिकार पाउनुपर्ने हो।
औरतहरू पनि बराबर शिक्षित, शिल्पकारी, ज्ञानी, बुद्धिजीवी हुन सक्छन्, पाइलट भए राम्रो कुरा हो। तर त्यो आन्दोलन चाहिँ आन्दोलनभित्र शैतानले पोइजन हाल्यो, विष हाल्यो। विष हालेपछि के भयो भनेदेखि चाहिँ त्यो जुन चाहिँ आन्दोलन चाहिँ चर्चभित्र पनि आयो। चर्चभित्र आइसकेपछि सबजना दिदीबहिनीले यसो भने अरे, अब त लाग्या छ हँ हँ भनेर चाहिँ टाउको रुमाल सबले फ्याँके अरे। टाउको रुमाल सबले फ्याँके, किन बस्नु बुढाको अधीनमा, बराबर भइयो त अब भनेर चाहिँ 100 वर्ष अगाडि चाहिँ इङ्ल्यान्ड अमेरिकामा जहीँ जाँदा पनि जुनै चर्चमा पनि दिदीबहिनीले टाउकोमा रुमाल ओढ्थे। अहिले गयो भनेदेखि बरु टाउको मुन्डन गरेर केटा जस्तो भएर बस्न माग्छन्, रुमाल ट्याप्पै ओढ्न मान्दैन। त्यसले गर्दा अब याद गर्नुहोस्, त्यो विरोध चाहिँ मण्डलीमा धेरै प्रकारले ल्याएको हुन्छ। टाउकोमा चुन्नी त ओढे, तर मुख लाग्ने आत्मा छ भने पनि त्यो पनि विरोधै हो। फेरि त्यो त चुन्नीले मात्रै थाम्दैन, मुख लाग्ने कसले चुन्नीले थाम्न सक्थ्यो हो? बुझ्नुहुँदैछ? चुन्नीले कहिले मुखलाई थाम्न सक्छ त? अन्त चुन्नी ओढ्नुको मतलब चाहिँ एउटा यस्तो खालको यो देखाएको हो कि म चाहिँ जति बेलै अधीनमा बस्छु भनेको। अब त्यो आत्मा ल्याइसकेपछि मण्डलीमा दाजुभाइहरूभित्र पनि पस्यो। त्यहाँबाट बिस्तारै बिस्तारै एल्डरको, डिकनको विरुद्धमा उठ्ने कुरा गर्ने, जिम्मेवारीहरूको विरुद्धमा उठ्ने कुरा गर्ने, त्यहाँबाट त्यसले त्यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, यो त भएन, त्यो त भएन भन्ने खालको आत्मा लिएर आयो। आत्मा लिएर आइसकेपछि विशेष गरेर बाइबलले भन्छ दुई प्रकारका स्वर्गदूत स्वर्ग मण्डलीमा आएर बसिरहेका हुन्छन्। कस्तो खालको स्वर्गदूत भन्दा दुई प्रकारको। एउटा चाहिँ परमेश्वरको विरोध गरेर झर्ने स्वर्गदूत पनि आएको हुन्छ, त्यसको त सैकडौँ सैकडौँ सङ्ख्या छ। अनि एउटा चाहिँ असल स्वर्गदूत जो अहिले पनि स्वर्गमा अधीनमा बसिरहने स्वर्गदूतहरू आउँछन्। अब ती दुईजना स्वर्गदूत मण्डलीमा आएपछि के हेर्छन् भन्दा स्वर्गबाट आउने असल स्वर्गदूतले चाहिँ कतिको अधीनमा बस्दा रहेछन्, को को मुख लाग्दो रहेछन्, कसले कसको कुरा गर्दो रहेछन्, विरोध गर्छन् कि गर्दैनन् भनेर यसो हेर्छ। अनि त्यहाँदेखि अर्को त्यो पतित स्वर्गदूतले चाहिँ कतिको मेरो विष पसेर मान्छे यहाँ सफल भए, कतिको जिन्दाबाद मुर्दाबाद भन्दैछन् यसो प्रकारले हेर्छ। त्यसले गर्दा बाइबलले बताउँछ त्यस्ता स्वर्गदूतहरूको कारणले गर्दा पो हामी त अधीनमा छौँ है, मुख लाग्दैनौँ है भनेर चाहिँ दिदीबहिनीको शिरमाथि पनि घुम्टो होस् भनेर पहिला कोरिन्थीको किताब 11 अध्यायमा स्वर्गदूतको कारणले गर्दा घुम्टो ओढिन्छ भनेर लेखेको छ। ल आउनुहोस् यहाँनिर, म पहिला कोरिन्थीको किताब 11 अध्यायमा, 11 अध्यायको पढ्नुहोस्, 10 पद पढ्नुहोस्।
यही कारणले स्त्रीको शिरमाथि
यही कारणले स्त्रीको शिरमाथि
स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ।
हो। अब कुरा चाहिँ के छ भनेदेखि चाहिँ हेर्नुहोस् है, अधीनको कुरा आउँदैछ हो। यहाँ दिदीबहिनीहरू मात्रैपट्टि आयो, चुन्नी ओढेन भनेर हामी त ओढिरहेको छौँ नभन्नुहोस्। दाजुभाइहरूको विरुद्धमा पनि, जवानहरूको विरुद्धमा चाहिँ के आउँछ भने जवानहरूको समयमा चाहिँ विरोध गर्ने आत्मा आउँछ। त्यो विरोध गर्ने आत्मा आइसकेपछि त्यो आत्मा पस्यो कि त याद गर्नुहोस्, तपाईँलाई दुष्ट आत्माको पोइजन पस्यो। अब यो कुरालाई मेटाउनलाई सबजना भन्नुहोस्, के गर्नलाई? मेटाउनलाई प्रभु यीशु मसीहले के गर्नुभयो सुन्नुहोस्। त्यस्तो सिद्ध परमेश्वरको अधीनमा त शैतान बस्न सकेन। त्यसको पोइजन लगेर, विष लगेर पृथ्वी तलमा सबैलाई व्याप्त बनायो। अब यसको विपरीत म गर्नु पर्यो भनेर प्रभु यीशु मसीहले चाहिँ स्वर्ग छोड्नुभयो। स्वर्ग छोडेर पृथ्वी तलमा आउनुभयो। पृथ्वी तलमा आएर चाहिँ उहाँले के गर्नुभयो भनेदेखि चाहिँ त्यस्तो सिद्ध परमेश्वर असिद्ध मान्छेहरूको अधीनमा बसेर देखाइदिनु भयो। लुकाको किताबमा आउनुहोस्, अब के हेर्नुहोस्, लुकाको किताब 2 अध्यायको 51 पद पढ्नुहोस्।
अनि उहाँ उनीहरूसित तल जानुभयो
अनि उहाँ उनीहरूसित तल जानुभयो,
र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो।
नासरतमा आउनुभयो। देख्नुभयो? त्यसले गर्दा तपाईँले यो सर्कल हेर्नुहोस् न, सर्कल। शैतान चाहिँ त्यस्तो सिद्ध परमेश्वरको अधीनमा बस्न सकेन, तल झरेर जुन दुनियाँलाई विरोध गर्न सिकायो। प्रभु यीशु मसीह चाहिँ त्यस्तो सिद्ध परमेश्वर आएर मरियम र युसुफ जस्तो असिद्ध व्यक्तिहरूको अधीनमा भइदिनु भयो। भनेपछि कति गहिरो कुरा छ प्रिय हो। त्यो चर्च आउनु र जानु मात्रै होइन, थुप्रो कुरामा आज हामी सिक्न सक्छौँ। त्यसले गर्दा यहाँनिर पहिला पत्रुसको किताब 5 अध्यायमा के भन्छ, जवानहरूलाई पढ्नुहोस् त। पहिला पत्रुसको किताब 5 अध्यायमा 5 अध्यायको 5 पद लु जवानहरूले पढ्नुहोस् त।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई
हे जवानहरू हो, आफू आफूलाई प्राचीनको अधीनमा सुम्प
तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर।
बस। अब त्यो भन्ने बित्तिकै 8 पदमा चाहिँ के भनेको छ भन्दा घमण्डले गर्दा चाहिँ विरोध हुन्छ नि त जहिले पनि। त्यसो गर्दा त्यहाँनिर घमण्डको कुरा ठ्याक्कै लेखिएको छ। शैतान चाहिँ घमण्डले गर्दा, पढ्नुहोस् त लु, सचेत रहो, जागा रहो,
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई लिलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
शैतान सिंह झैँ हो। त्यहाँनिर म मासतिरपट्टि लेखेको छ, परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, घमण्डीलाई विरोध गर्नुहुन्छ भनेपछि चाहिँ घमण्डले विरोध गर्न सिकाउँछ जहिले पनि। त्यसले गर्दा त्यो सन्दर्भ त्यो हो। अब सुन्नुहोस्, अब सकिन आँट्यो त अधीनमा बस्दै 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 गयो भनेदेखि चाहिँ अब भेराइटी भेराइटीको सेवक सेविकाको अधीनमा बस्नुपर्छ। घरमा जाँदा पनि आमाबाउको अधीन, स्कुलमा जाँदा पनि गुरुबाउ बसिरहेको हुन्छ, दोकानमा जाँदा पनि अर्काको अधीनमा बस्नु पर्यो। त अधीनबाट छिरेर जान चाहिँ निकै चर्को पर्छ जवानहरूलाई। त कतिचोटि चाहिँ आज बाइबलमा लेखेको छ, धर्मीजन अथवा ठुलो व्यक्तिले चाहिँ एक थप्पड कसेर दियो भने पनि अधीनमा बस्ने व्यक्तिले चाहिँ यसो भन्छ अरे, अहो कति राम्रो दबाई पो भन्छ अरे। भन्छ संसारमा यस्तो कहीँ गालामा झडङ्ग कसेर दियो भने कस्तो राम्रो 500 mg को दबाई आयो यहाँ भन्छ कसैले? भजनको किताब 141 अध्यायको 5 पद पढ्नुहोस् त, अधीनमा बस्नु कति साह्रो छ लु।
धर्मीजनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ।
धर्मीजनले मलाई हिर्काओस्, दया ठहर्नेछ, हप्काओस्।
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ।
उत्तम तेल भने के भनेको? एक झापड दियो भने हेर मलाई ओलिभको तेल एक बट्टा दिए बडाले भन्छ कसैले? ल हेर्नुहोस् त हामी कहाँ पुगेका छौँ। त्यसले गर्दा याद गर्नुहोस्, अधीन भनेको कुरा सजिलो हुँदैन हो। अब चार प्रकारको कुरा भयो। पहिला भयो परमेश्वरको डर मान्ने मान्छेले पापलाई घृणा गर्दो रहेछ अनि पापदेखि भाग्दो रहेछ। दोस्रो रहेछ आज्ञाकारिता, तेस्रो रहेछ सेवा, चौथो रहेछ अधीनमा बस्दो रहेछ। आज परमेश्वरको डर मान्दा पाउने सहुलियत र आज प्रभुको डर मान्दाखेरि चाहिँ असर के के देखिँदो रहेछ त्यो कुरा हामीले हेरेका छौँ। एउटा मात्रै भनेर बन्द गर्छु। अब मान्छेले सम्झेको हुन्छ, अन्त सक्छु के त हो, म त सक्छु के त, पापले गर्दाखेरि पनि दोष बोकेर हिँडेको हुन्छ, पापले गर्दा खालि दोष बोकेर हिँडेको हुन्छ। अन्त दोषै हत्तपत्त कतिजनाको त मेटिएको हुँदैन, मेटिए जस्तो लागेको हुँदैन। अर्को चाहिँ आफूलाई अपर्याप्तपन क्या हो, सक्छु के म त सक्छु के भनेर त्यो दुईवटा कुराले बाँधेको हुन्छ। दोषको विषयमा सुन्नुहोस्, जस कसैले प्रभु यीशु मसीहलाई प्रभु म पापी हो भनेर मानिलिनु भएको छ, मानिलिनेवाला हुनुहुन्छ भनेदेखि चाहिँ प्रभुले चाहिँ दोष चाहिँ के गरिदिनुहुन्छ, मेटाइदिनुहुन्छ। उहाँको रगत चाहिँ तपाईँले हृदयमा विश्वास गर्नुभयो भने हिब्रूको किताब 9 अध्यायको 14 पद पढ्नुहोस्, तपाईँको दोष मेटिन्छ। अनि हिब्रूको किताब 8 अध्यायको 12 पद पनि पढ्नुहोस्।
अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त?
अनन्त आत्माद्वारा सामु चढाउनु हुने ख्रीष्टको रगतले गर्नका निम्ति हो विवेकलाई शुद्ध पारिदिन्छ। 8:12 पढ्नुहोस्।
किनकि तिनीहरूका अधर्महरूतर्फ म कृपालु हुनेछु र तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिले सम्झना गर्ने छैन।
किनकि तर्फ हुनेछु। अब सुन्नुहोस् ल, दुईटा समस्या छ मान्छेको। एउटा दोष बोकेर हिँडिरहेको हुन्छ, एउटा चाहिँ आज बन्धन। बन्धन भनेको चाहिँ सक्दिनँ होला म, अपर्याप्तपन, यस्तो जीवन कसरी जिउनु म, इत्यादि इत्यादि, प्रभुलाई कसरी खुसी पार्नु भन्ने एउटा इन्सफिसियन्सी भन्छ। इन्सफिसियन्ट भनेको चाहिँ एउटा अपर्याप्तपन, आफूमा अयोग्यता देख्छ। तर दुइटै कुराको प्रभु यीशु मसीहले आज जवाब दिनुभएको छ। तिमी दोषी छौ भन्छौ, तिम्रो दोषको बारेमा मैले कलवरी क्रुसमा उत्तर दिएँ, तिम्रा दोषहरू बोकेर मरेँ भनेर पहिलो प्रश्नको दोषी भएको आफूलाई लाग्छ भने त्यसको उत्तर प्रभुले कलवरी क्रुसमा दिनुभयो। फेरि भन्छ विश्वासीले अपर्याप्त छु, अपर्याप्त छु, छैन, त्यसको उत्तर प्रभुले पेन्टिकोस्टको दिनमा दिनुभयो। कहाँ दिनुभयो सबैजना भन्नुहोस्? पेन्टिकोस्टको दिनमा उहाँले पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्मा चाहिँ माग्नुपर्छ, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, छाप लगाएर मात्रै हुँदैन, मलाई पवित्र आत्माले भर्नुहोस् ताकि म यो क्रिस्चियन जीवन, डरको जीवन जिउन सकौँ भनेर लुकाको किताब 13 अध्यायको 11 पद अनुसार माग्नुपर्छ। अनि जस कसैले प्रभु म क्रिस्चियन जीवन जिउने, मलाई पवित्र आत्माले भर्नुहोस्, प्रभु म मुख नलागिकन बस्ने, मलाई यसको निम्ति पवित्र आत्माले भर्नुहोस्, प्रभु म गनगनदेखि छुटकारा पाउने, मलाई यसको लागि पवित्र आत्माले भर्नुहोस् भनेर माग्नेलाई चाहिँ दिइन्छ। ल पढ्नुहोस् एकजनाले।
अनि हेर, त्यहाँ एउटा स्त्री थिइन् जसमा 18 वर्षदेखि
अनि हेर, स्त्री थिइन् होइन, लुकाको किताब कति पढ्नुभयो? 11:13 रहेछ, माफ गर्नुहोस् ल।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
यसकारण तिमीहरू दुष्ट भएर पनि जान्दछौ भने स्वर्गीय पिताले कति बढ्ता गरेर हो माग्नेलाई मात्रै दिनुहुन्छ है। अनि पवित्र आत्माको चाहिँ ग्रहण गर्दा चाहिँ छाप मात्रै लागेको हुन्छ है, छापले पर्याप्त हुँदैन। अनि बाइबल पढेर म क्रिस्चियन जीवन जिउन चाहन्छु, बाइबल पढेर क्रिस्चियन जीवन जिउन चाहन्छु भने सक्नुहुन्न है तपाईँले, याद गर्नुहोस्। दिनहुँ मलाई पवित्र आत्माले भर्नुहोस्, म यस्तो जीवन जिउने भनेर भन्नुपर्छ र मात्रै प्रभुले त्यो दिँदै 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 लानुहुन्छ। मलाकी 2:5 पद
उसीसँग मेरो बाचा जीवन र शान्ति थियो, अनि उसले मेरो डर मानोस् भनेर मैले उसलाई यी कुराहरू दिएँ, अनि उसले मेरो डर मान्थ्यो र मेरो नामसँग डराउँथ्यो।
थियो मानस भनेर मान्थ्यो। त्यही त परमेश्वरको डर मानेर सेवा गर्दाखेरि चाहिँ उसँग मेरो बाचा हुन्छ, सन्धि हुन्छ, त्यो चाहिँ शान्ति हो भनेर भन्यो। त्यसले गर्दा प्रभुको डर मान्दा हामीले हृदयमा आनन्द र शान्ति पनि पाउँछौँ। अब परमेश्वरको डर किन मान्नुपर्छ भन्ने कुरा अझै बढाएर लाँदा प्रकाशको किताब 11 अध्यायको 18 पद हामी सबैजना मिलिकन पढ्छौँ। प्रकाशको किताब 11 अध्यायको 18 पद पढिदिनुहोस्, कसैले पढिदिनुहोस्, समय बचाउँ।
अनि जाति जातिहरू क्रोधित भए, अनि तपाईँको क्रोध आएको छ र मरेकाहरूको न्याय गर्ने अनि तपाईँका दासहरू अर्थात् भविष्यवक्ताहरूलाई साथै पवित्र जनहरूलाई
क्रोधित भए तपाईँको क्रोध आएको छ, मरेकाहरूको न्याय गर्ने दासहरूलाई पवित्र जन
र तपाईँको नामको डर मान्ने साना ठुलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेहरूलाई नाश पार्ने समय आएको छ।
मान्ने र सबैलाई इनाम दिने हरूलाई। त्यसले गर्दा परमेश्वरको डर किन मान्नुपर्छ भन्दा सम्पूर्ण संसारको न्याय हुँदैछ। साना ठुला जसले डर मान्छन् उनीहरूले चाहिँ इनाम थाप्ने कुरा आउँदैछ, जसले डर मान्दैनन् तिनीहरू नाश हुने समय पनि आउँदैछ। अर्को कुरा प्रकाशको किताब 15 अध्यायको 3 र 4 पनि पढ्नुहोस्।
अनि उनीहरूले यसो भन्दै परमेश्वरका दास मोशाको गीत र थुमाको गीत गाउँछन्, हे प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका कामहरू ठुला र अचम्मका छन्।
यसो भन्दै गीत गाउँछन्, हे प्रभु परमेश्वर, कामहरू
हे पवित्र जनहरूका राजा, तपाईँका बाटाहरू धर्ममय र सत्य छन्।
राजा सत्य छन्।
हे प्रभु, कसले तपाईँको डर मान्ने छैन र
प्रभु कसले तपाईँको डर मान्ने छैन र
कसले तपाईँको नामलाई महिमा दिने छैन र?
दिने छैन र?
किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ, किनकि सबै जातिहरू आउनेछन् र तपाईँका सामु दण्डवत गर्नेछन्, किनकि तपाईँका न्यायका कामहरू प्रकट भएका छन्।
पवित्र हुनुहुन्छ, आउनेछन्। सारा संसारको मान्छे एक दिन परमेश्वरको सिंहासन अगाडि एकत्रित हुने बेला पनि आउँदैछ। त्यस कारण त हामीले साना ठुला सबैले डर मान्नुपर्छ। अनि परमेश्वरको डर मान्नु चाहिँ कुनै धर्म परिवर्तन गर्नु होइन। प्रकाशको किताब 14 अध्यायको 7 पद अनुसार चाहिँ आज हामीले सृष्टिकर्ता परमेश्वरलाई दण्डवत गरिरहेका हुन्छौँ। 14 अध्यायको 7 पद पनि पढ्नुहोस्।
परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ।
मान महिमा दियो, न्यायको घडी आएको छ।
अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई दण्डवत गर।
स्वर्ग पृथ्वी मुहानहरू गर्नुभयो गर। ल प्रभुले हामीलाई सहायता गरेका हुन्। पहिलो हाम्रो खण्ड सकियो।
ग्रहण योग्य सेवा चढाओ, सेवा चढाओ, अनुग्रहमा उनको नहल्लिने राज्य पाएकाले, अनुग्रहमा उनको नहल्लिने राज्य पाएकाले, उनको आज्ञा यही छ हामी युवाहरूलाई पहिले उनको राज्य र धार्मिकताको खोजी गर्ने, उनको आज्ञा यही छ हामी युवाहरूलाई, उनले उनको राज्य र धार्मिकताको खोजी गरौँ, अरू सबै थोक हामीलाई थपिनेछ।
थपिनेछ। ईश्वर भयमा उनलाई आदर दिँदै ग्रहणयोग्य सेवा चढाऊ, सेवा चढाऊ।